हाई गाइस, कहाँ जाँदैछौ तिमी यस्तो भएर, राम्री भएर?
मुभी हेर्न।
आज चाहिँ हामी मुभी हेरेर जाँदैछौँ। यहाँ ठाउँको ठाउँ फेरि प्लान बन्छ क्या हाम्रो नि। जाम भनेपछि जाम जाम हिँड्यो गाइस, हामी तिनजना। तर कुन मुभी हेर्ने नि थाहा छैन फेरि।
बिहानदेखि जुन चल्यो त्यही हेर्ने।
कुन मुभी हेर्ने नि थाहा छैन, कति बजे टाइम छ पनि थाहा छैन। आज हेर्नु चाहिँ हेर्छौँ है, कति भयो नहेरेको। अनि यहाँ अञ्जना यस्तो राम्री भएर हिँडेको छ। हो, राम्रो देखाएको छ उसलाई। अनि म त यत्तिकै हिँडेको, ब्याग फेरि छोड्दिनँ म। ल है त, आज चाहिँ हजुर। हिरो आजको। ल। राम्रो राम्रो जुत्ता नि फेरि के साह्रो राम्रो किनिहाल्नु भयो त। ल।
मेन हिरोलाई छुटाउनु तपाईँ।
अँ, हो त नि।
भयो?
ल, आज शनिबार, आइसक्रिम धुलो पनि उडिरहेछ। आज यो शनिबार हुनाले हरे कृष्ण मन्दिरमा हल्का चहल पहल देख्न सक्नुहुन्छ हजुरहरू। उता साइडमा।
फोर्थ फ्लोरमा भनेको होइन?
फाइभमा भने जस्तो सुनेको।
होइन, मतलब हल त फोर्थ फ्लोरमा जस्तो लागेको थियो।
फाइभमा भन्यो। फाइभमा भन्यो।
अनि उसले त फाइभमा भनेको कि, मैले भनेको चाहिँ फोर्थमा चाहिँ हल जस्तो लागेको थियो।
ए,
कति तल?
ओइ, हेर न, हेर तल।
माछा पोखरी होइन यो?
अँ।
निस्किनु त्यही हेरेर बसेर थिएन थिएन होला।
कहाँ हो नि? परालको आगो। ल, हामी आज यो मुभी हेर्दैछौँ। कस्तो टल्कियो तर।
त्यस्तो देख्दा त नि बुढा, बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त। खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
आए बुढी, तै त होस् नि मेरो धन। तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र भन त? धन बोकेर हिँड्ने मान्छेलाई गरिब भनिदिरहेछ।
तिर बिहे भएको थियो होला है।
हिरोको एन्ट्री भयो।
धुम ताता धुम ताता धङ ताता। तुङ तक तुङ तक तुङ तक तुङ तक तुङ।
ल अब चाहिँ
बिहानभरि जङ्गलमा, दिनभरि
दिनभरि फिल्म हलमा। फिल्म हलमा बुढाबुढीको यहाँ। उता जान्न।
एउटा टिकट काट्दाखेरि एउटा पपकर्न सित्तै।
कस्तो लाग्दैछ त आज?
अघि काफल टिपेको राम्रो कि कृष्ण टिपेको राम्रो कि फिल्म हेरेको?
त्यो त मरि मरि दुःख गर्नु।
क्या?
अञ्जना रोए जस्तो। हामी त फोटो ढिलो आएर फोटै खिच्न बिर्सेछ।
फोटो खिच्न मन लागेको थियो होइन, मैले मोबाइललाई।
ल आज चाहिँ यो चाहिँ हाम्रो राई कल्चरको सिलाम साकमामा लाइटिङ गराएर रहेछ। यसरी पनि गर्न मिल्दो रहेछ। यो थाहा छैन तिमीलाई? यहाँ यस्तोमा लगाएको।
यस्तोमा यो आउने त्यो।
यो चाहिँ हाम्रो राई कल्चरको हो। तल यो राईको होला के, क्याफे रहेछ। यसरी सजाउँदा नि कस्तो राम्रो देखिँदो रहेछ है गाइस। वाउ।
वाउ, हेर्नु न राई राम्रो देख्यो।
ल आज हामी मुभी हेर्न आएको
सक्यो मुभी, अब घर जाने।
जाँदैछौँ हामी। अलि ढिलो ढिलो आएको थियौँ, राम्रै लाग्यो तर कति धेरै महँगो।
कस्तो राम्रो लाग्यो
राम्रो लाग्यो।
एकदम।
ल आजको शनिबार चाहिँ हामी चाहिँ बिहान बिहानै जङ्गलतिर गयौँ।
दिउँसो मुभी हेर्न।
यस ल ल हामी चाहिँ निस्किँदैछौँ है त,
ल है निस्किँदैछ।
निस्किँदैछौँ हामी तिनजना। सोल्ली आउनुभएछ साउजी, अरू मालती मङ्गले, हिन्दी फिल्महरू यिनीहरू। आज लाली बजार परालको आगो आज हामीले हेरेको है, परालको आगो। ल यिनीहरू चलि। यहाँबाट चाहिँ रानी पोखरी देखिन्छ है, रानी पोखरी।
फोटो खिच्नु त यहाँ एउटा।
जानु तपाईँ त्यहाँ। ल रानी पोखरी
बेलुका खिचौँ त।
किन खिच्नु हौ, म त भयो। मुभी मन पर्यो, उहिलेको परालको आगो जस्तो जस्तै बनाएर रहेछ होइन।
पहिलाको फिल्म हो क्या, मैले अस्ति भर्खर नै हेरेको थिएँ, ट्याक्कै यस्तै छ हौ, भैँसी कुट्ने गाई कुट्ने त्यस्तो छ क्या।
हो र?
पानी आफै बोक्ने अनि ए छोरी मान्छेले जस्तो पानी बोकेको भन्छ क्या, त्यो पुरानो फिल्ममा त्यस्तो भन्छ क्या।
ए हो।
हिरो हिरोइनमा त चेन्ज।
त्यो उहिलेको मुभीलाई रिकल गर्नलाई चाहिँ बनायो होला, राम्रो लाग्यो।
अनि फेरि त्यसले पनि त्यसले पनि राणीलाई भन्छ क्या, घर बोलाउँछ घर।
त्यस राणी भन्छ। फुल फुल्ने बेला अहिले कि।
हो।
वा ल यो चाहिँ के को फुल हो? असनको फुल कि रत्नपारको?
अनारकली अनारकली।
ल हामी चाहिँ यतातिर आइपुग्यौँ। पानी चाहिँ खाइदिउँ न त पानी। आमा रक्सी बनाउँदै यसरी बनाउँछ है हामीले।
लोकल रक्सी एक एक प्याक हाल्न जान्छ क्या तिनैजना।
असनमा चाहिँ शनिबार शनिबार चाहिँ यसरी राख्दो रहेछ स्टलहरू। यहाँ त गाडी गुड्न नपाउने रहेछ।
सिकुल गुन्द्रीहरू नि त्यहाँ कस्तो राम्रो।
निकै झल्काउँदैछ नेवारीपन, नेपालीपन। यता चाहिँ यस्तो चलिरहेछ फेरि। ल गाइस, फेरि हामी फर्किसकेपछि हामी घरमा आज फेरि पार्टी छ, हेर्नु होला भिडियो। ल ल ल ल
ल ल्याउनु पर्ने उसको पोल्देर हेर्दै थियो।
ल है, आज फेरि हाम्रो के भोज भन्नु यसलाई, वनभोज।
तातो रहेछ बिचरा, तातो रहेछ।
जय चैते दसैँ भन्नु।
ए नि त म त भुसुक्कै बिर्सिरहेको छु आज चैत।
साह्रो पो खानु मन लाग्यो। ल भाइ कसले काट्छ त? ल ल दिगु कता गयो?
बिचरा नखाइकन।
ल होइन, दिगुले खाना पारी गएको होइन, पुर्याउँछु होला है।
कहाँ गोठमा जस्तो देखिने रहेछ।
ठिक्क थोरै बोल्ने, मिठो बोल्ने, चाहिने कुरा बोल्ने।
चाहिने कुरा बोल्नु।
त्यो लामो बोल्ने खासै जानेर पनि काम पनि छैन।
बोल्नुमा
बोल्नमा त उता हो फेरि पत्रकारिता गरेर आएको मान्छेलाई कसले सक्छ र?
बोल्नुमा त चतुर।
काँचामाले देख्यो भन्थ्यो।
चतुर।
अनि त्यो के छ र, बोल्न चाहिँ सिपालु छ है त्यो मान्छे। बोल्न सकेर।
बोल्नु त नेपालमा कसैले सक्दैन त्यसलाई। मदन भण्डारी त बोल्छ अरे भन्थ्यो पहिले। अहिले।
नुन लागेन कसैलाई?
ठिक्क छ नुन।
हाम्रो ठुले चाहिँ आएन।
हजुर, आएन नि।
त्यसलाई बोलाउनु पर्थ्यो। खुब गफ गर्थ्यो। ए। पापड लिएर।